Hello guys, welcome back to my new video. र आज म छु नितेशको रुममा र अब हामी चाहिँ आज निस्किनु लागेको छौँ घुम्नु डुल्नु उता पिसी डाँडा भन्ने ठाउँमा। अनि त्यहाँ पुगेर अब के कस्तो हुन्छ, हामीले चाहिँ यसो टिकटकमा हेरेको थियो, ठाउँ राम्रो लागिरहेको थियो, त्यही भएर अब म्याप हेर्दै हेर्दै जानुपर्ने हुन्छ। एक्चुअल ठाउँ चाहिँ हामीलाई थाहा छैन लोकेसन। त्यही यहाँबाट म्यापमा देखाउँदाखेरि 1 घन्टा जतिको देखाएको छ, जानुपर्ने हुन्छ। पानी पर्ला जस्तो छ, तर पनि हामी पानीको पर्वाह नगरी जानुपर्ने हुन्छ। अब हेर्दै जानु होला। ल हेर्नु त, ठ्याक्कै म बाहिर निस्किरहेको थिएँ, लक हालिदिँदो रहेछ यहाँ। यतापट्टि ट्राफिक सर हुनुहुन्छ। ल यो चाहिँ अब त्यो अस्ति नै मेरो हालेको छ, त्यही भएर मैले चाहिँ भित्र पार्किङ गर्नु थालिरहेको अहिले चाहिँ। बाहिर चाहिँ यहाँ मस्त, यहीँभित्र पार्किङ छ क्या, यहाँ यो बाटो हो, त्यो चाहिँ पार्किङमा जाने रहेछ। यहाँ पनि छ, यो पनि सबैमा हाल्दैछ क्या। ल अहिले अब निस्किनु पर्ने हुन्छ, मैले चाहिँ भित्र गरेको थिएँ, धन्नाले म चाहिँ बचेँ। चाहिँ ठ्याक्कै एउटा जोरपाटीदेखि तलतिर नारायणटार पुल हुँदै थली हुँदै अहिले चाहिँ हामी ठ्याक्कै यता यो ब्रह्मखेल बस पार्कतिर आइपुगिसकेको छ। उतातिर चाहिँ भ्लग बनाएन मैले, किनभने त्यता अलिअलि पानी परिरहेको थियो अनि फोन भिज्छ कि भन्ने कारणले चाहिँ भिडियो बनाइएन। र आज चाहिँ हामी जाँदैछ फेरि खोइ त्यो पिस डाँडा भन्ने कि कहाँ हो, त्यहाँ भिडियो देखिरहेको थियो अलिकति, अनि यसो जानु मन लागेर हिँडेको। अब कस्तो हुन्छ ठाउँ चाहिँ अब हेर्दा चाहिँ राम्रै छ। डाँडा खाँडा डाँडा अलिकति यो अलिकति भरिभराउ रङ्गी चङ्गी ब्यानरहरूले त्यो झल्लाहरू हुन्छ नि, त्यो रङ्गी रङ्गी हुन्छ नि त्यो बुद्धिस्टहरू तामाङहरूले झुन्डाउने त्यस्तोहरू हालेको पुरै डाँडामा रहेछ। ठाउँ चाहिँ अलिकति कस्तो छ अब गएर त्यसको अवलोकन हान्नुपर्ने हुन्छ आज चाहिँ। ल अब यसको काम भनेको यति मात्रै काम लाग्ने रहेछ, यसरी बनाउनु पनि पायो, यति मात्रै हुने रहेछ फेरि टुक्का, यसरी मात्रै हेर्नु मिल्ने कि कस्तो खालको अचम्मै भन्ने रहेछ। ल अब भ्लगिङको लागि चाहिँ त्यसले अलिक काम नसक्ला जस्तो लाग्यो मलाई। ओ यसरी गाडीहरू आउँछ, बाटो छोडिदिनुपर्छ। अब फेरि यसमा चाहिँ अलिक धेरै ब्याट्री छैन अहिले, त्यही भएर यसलाई चाहिँ अहिले अफै गरिदिनु पर्ने हुन्छ। फेरि अफ पनि नथिचिने खालको ठाउँमा परेको क्या, त्यसको चाहिँ फेरि मोबाइलको नि एसी कति एसी भइरहेको छ नि त। अब त्यो मरिसक्यो, ओइ के हुँदैछ यहाँ, यो गलत ठाउँमा यो पावर बटन थिचिरहेको रहेछ नि त। यहाँ समात्ने भ्लग भइरहेछ, त्यसलाई चाहिँ अब मैले निकालेर पनि राखिसकेँ। धन्न पन्जा चाहिँ हराएन त, त्यहीँ अल्टिरहेको छ। अब पन्जा एकछिन लाउनु हुँदैन, अब बिस्तारै बिस्तारै जाँदै गर्नुपर्छ। अब कहाँदेखि उँधो जान्छ त्यहीँ पुगेर मात्रै म ठ्याक्क अब यहाँदेखि उँधो रहेछ है भन्छु अब अहिलेको लागि। हुन्छ ल अहिले चाहिँ हामी कटेर निकै ओह्राइसकेको छौँ। यहाँदेखि उँधो जानुपर्ने, यहाँदेखि यति ओह्राइएछ त, नि त थोरै ओह्राइयो त। आम्मामा ल फर्किनु पर्ने भयो, अब फर्किनु पर्ने भयो। ल फाइनली अहिले चाहिँ हामी यहाँनिर यो बाटोतिर आइसकेको छ। यहाँनिर चाहिँ दामी दामी ठाउँ छ, त्यही भएर यहाँ चाहिँ रोकेर मैले एकछिन भिडियो बनाएको। अब जानुपर्ने चाहिँ कतापट्टि हो भन्दाखेरि जानुपर्ने चाहिँ यता चाहिँ पछाडि बाटो छ अझै, उता यता हो कि यता हो, अब म्यापमा त उता देखाइरहेको थियो, तर हेर्नुपर्छ कता हुन्छ जाने बाटो चाहिँ अहिले अझै हेर्नुपर्छ। तर यहाँ बवाल ठाउँ लाग्यो मलाई। यता पुरै यो फार्मिङ रहेछ, कति पोल्ट्री फार्म पनि रहेछ यिनीहरू, पोल्ट्री फार्म, अनि तलतिर एग्रिकल्चर पेसाहरू रहेछ, के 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 हरियाली मिठो छ। यहाँनिर अनि साइड साइडमा यस्तोहरू पनि बोट बिरुवा पनि लगाइदिएको रहेछ। अब बिस्तारै निस्किनुपर्ने हुन्छ उँभो, अनि माथि पुगेर के हुन्छ अब ठाउँ चाहिँ कस्तो छ थाहा छैन। अब लोकेसन पानी चाहिँ फेरि पर्ला जस्तो भइसकेको छ कि, फेरि पनि आज पनि पर्ला नपर्ला पर्ला नपर्ला हुँदैछ, त्यो अब हेर्नुपर्ने हुन्छ के हुन्छ। ल।
उता नजानु, सिधै उँभो निस्किनु भन्नुभएको छ। अब हिट उडायो भने फेरि मेरो आवाज सुन्दैन होला, डाँडामा हावा अलिक निकै नै लागिरहेछ कि, त्यही भएर बाटो चाहिँ त्यस्तै डाँडा काँडा नै केही कतै जाला जस्तो छ, तर बस्तीको छ कि क्या जहाँको यहाँ त फेरि गाह्रो हुन्छ त, बस्तीमा पुग्यो भने त फेरि यस्तो मौसम यस्तो भइरहेछ कि अहिले पानी नपरेको यहीँ हामी हिँडेकैतिर मात्र होला, सबैतिर परिसक्यो। वरिपरिको अब सब वातावरण पानीमय भइसक्यो सबै। यतातिरको बस्तीहरू पनि पानीले सब हानिसक्यो। थोरै बाटो यहाँ चाहिँ मिठो रहेछ, यो बाटोमा चाहिँ दामी गरी जानुपर्ने हुन्छ। आयो त्रिशुल डाँडा भन्यो, पिस डाँडा भन्यो, लोकेसन पिस डाँडाको हानेर हिँडिरहेको छ, पुग्न आँट्यो त्रिशुल डाँडा। त्रिशुल डाँडा कता हो दाइ? कता ऊ हो? यता हो? यताको बाटो त्रिशुल डाँडा अरे, ढलान बाटो। त्रिशुल डाँडाको भ्यू कस्तो? लोकेसनमा चाहिँ पिस डाँडा नि थियो, तर एउटै होला सायद, मलाई एउटै एउटै लाग्यो क्या यो त्रिशुल डाँडा र पिस डाँडा एउटै होला। होस् पनि एउटै एउटै भएन भने फेरि गाह्रो पर्छ। अस्तिको भन्दा चाहिँ अलिकति गाडीमा पनि पावर आइरहेको छ अहिले चाहिँ। त्यति बेला चाहिँ अलिकति चेन सेन लुज भएर टाइट गर्दै बिर्सेर हिँडिरहेको रहेछु मैले। अहिले चाहिँ अलिकति चेन पनि टाइट साइट गरेर चाहिँ अहिले कुदाउँछु नि, मजा आएछ खै। ओहो, यहाँबाट एकलट हेरिदिउँ न त, तर उज्यालो भएको भए चाहिँ दामी हुन्थ्यो। तर यो अलिकति ठिक छ ठाउँ चाहिँ, तर कस्तो हरियाली रहेछ त्यतातिर चाहिँ दामी पुरै। अझै पनि खेती बबालै धेरै। काठमाडौँको खेती, काठमाडौँभित्र गर्ने खेती भनेको तिनीहरू नै हो लगभग। यति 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 यतातिर पनि, यतातिर चाहिँ बस्ती पनि राम्रो रहेछ क्या, घरभन्दा जङ्गल र हरियाली धेरै, खेती गर्ने जग्गा धेरै रहेछ। यस्तोमा चाहिँ दामी हुन्छ। गाई बस्तु पाल्ने है। अनि यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने हो क्या। यहाँदेखि बाइक जान्छ जाँदैन?
हजुर,
बाइक जान्छ जाँदैन?
खै माथिसम्म त गएको छैन हामी, पहिला जाँदा त बाइक जान्छ। कहाँ जानुपर्ने? त्रिशुल बाबा, त्रिशुल बाबा त खै अब हामी पहिला जाँदा त जान्थ्यौँ, बाइक त मजाले जान्थ्यो।
अँ हजुर।
अब अहिले चाहिँ बाटो बिग्रियो भने चाहिँ थाहा भएन मलाई पनि। हामी यता घुम्न आएको,
ए तपाईँ पनि घुम्न आयो? त्यस्तो जानु नदिने त होइन नि, लाँदा त हुन्छ।
अब जान नदिने चाहिँ छैन।
ए हुन्छ, जहाँसम्म जान्छ अब।
म यता सोध्छु है।
हुन्छ हुन्छ, जान्छ हुन्छ।
ए बाइक जान्छ।
अब जहाँसम्म जान्छ अब लानुपर्ने हुन्छ गाडी, समात्ने काम गर्नुपर्ने हुन्छ अलिकति। यस्तोमा चाहिँ दुईजना चढेको बेला चाहिँ, नत्र भने पछाडिकोलाई चाहिँ झारेर तिन चार झापड हानेर सम्झाएर होला नि गर्नुपर्ने हुन्छ। अहिले बाइक पछाडिको टायर चिप्लिने हो मेन, टायर चिप्ल्यो भने त्यही पछाडिकोले गर्दा बाइक चलाउने भने। त्यही भएर अहिलेको लागि ओ my God, बाटो जान्छ कि जाँदैन के हो? यस्तो रहेछ बाटो चाहिँ। त्यस्तो राम्रो त के, अघि मात्रै राम्रो भनेको छु मैले, छैन बाटो राम्रो, मलाई बर्बाद रहेछ।
पनि के हो के हो, कतिवटा बाटो यहीँभित्र। ओइ डाँडा कति बेला आइपुग्ने हो, कुदेको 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 मात्रै छ। अब अलिक डाँडा आउला होला जस्तो छ बाटोहरू हेर्दा चाहिँ। त्रिशुल डाँडा यही हो नजिकै हो, यहीँ हो। हजुर यहाँ पार्किङ रहेछ मेरो विचारमा। ल हामी आइसक्यौँ, तर दिन चाहिँ पुरै बिग्रिरहेछ। म आइसकेको छु यहाँ, बाइक राखिसकेको छ। अब त्रिशुल डाँडा चाहिँ लगभग यहीँबाट जाने होला उकालो यताबाट। बाटो चाहिँ एकदम के भन्छ होला, अस्तिकै जस्तो बराबर छ, उँभो गएकै जस्तो एकदम बबाल हुन्छ। बाइकहरू प्रायः मान्छे सबै तलै छोडेर आउँदो रहेछ। म अलिक हिम्मत नहारेको, तर धन्नै एक ठाउँ चाहिँ चिप्लायो नि त, एक ठाउँ चाहिँ धन्नै चिप्लायो मलाई पनि। तर मजाले निक्लिन्छ अलिकति सानो गियरमा लाएर तानेपछि बटारेपछि नतान्ने कुरै हुँदैन। तर पछाडिको टायर गुल्टिन्छ भनेर त चिप्लिन्छ भनेर त कन्ट्रोल चाहिँ हुनु पऱ्यो, आफ्नो खुट्टाको दम देखाउनु पऱ्यो। अरू सब ठिकै छ। यहाँ टायर यस्तो भयो है एकछिनकोले, पानी पनि परिसक्यो लगभग, यहाँ अब देखिहालिन्छ है पानीको थोपाहरू। अब हेलमेट सेलमेट बोकेर निस्किनु पर्ने हुन्छ उकालो, के के छ कसो कसो छ अब हेर्दै हेर्दै जानुपर्ने हुन्छ ल अहिलेको लागि। ल यो चाहिँ कुन डाँडा हो ठ्याक्कै थाहा भएन। यहाँ चाहिँ पुरै आर्मीहरू हुनुहुँदो रहेछ। अनि यहाँ सोधेको भिजिट गर्नु पाउँछ पाउँदैन भनेर, भिजिट गर्नु पाउँछ भन्नुभयो, त्यही भएर यहाँ आएर बसिरहेको छौँ। यो चाहिँ यस्तो रहेछ यहाँनिर स्ट्रक्चर चाहिँ। अब यसको स्टोरी के छ, खासमा हिस्ट्री के छ त्यो त थाहा छैन हामीलाई। यो अन्डर कन्स्ट्रक्सन हुँदाखेरि गएको हो कि के हो, यहाँनिर प्लास्टिकले पनि यस्तो हाल्नु भएको छ। अनि माथि चाहिँ वुडन स्ट्रक्चरहरू छ। अनि पर आर्मीहरूले चाहिँ साफसफाइ गर्नुहुँदैछ। अनि यस्तो दामी छ भ्यू चाहिँ खासमा, तर यो क्यामेराले चाहिँ आँखाले जति पनि राम्रो देखाइरहेको छैन अहिले चाहिँ। यो कुकुरहरू चाहिँ खासमा आर्मीको कुकुर हो कि हेर्दा त त्यस्तो देखिँदैन, जस्तो सुकै होस्। अब यहाँबाट एकचोटि खासमा त्यो निस्किनु आएको ठाउँ चाहिँ कुन ठाउँ हामीले पनि पत्ता लगाउन सकिएन, तर नि राम्रो छ। एकचोटि म यो बोर्डमा के लेखाएको छ हेर्छु। 108 फिट त्रिशुल निर्माण भनेर लेखेको छ, तर 108 फिटको त्रिशुल चाहिँ यहाँ देखिएन। अब हामी एकचोटि उता जानुपर्ने हुन्छ। 108 फिट चाहिँ सानो सानो त्रिशुल चाहिँ मैले यहाँ देखेँ। एकचोटि म हेर्छु कस्तो छ। ल यहाँबाट म चाहिँ अब फर्किहाल्नु पर्ने हो, किनभने यति धेरै आर्मीहरू हुन्छ कि मसँग आएको मान्छे साथी चाहिँ डरले थोर थोर भएर अगाडि कुदिसक्यो, म पनि पछि पछि कुद्दैछु, पानीले पनि हानिसक्यो। अनि त्यही भएर अब आर्मीहरू पनि पुरै यस्तो यो उनीहरूको त्यो के भन्छ त्यसलाई, के पो भन्छ, के भन्छ हो त्यो दलेर बसिरहेछ। अब एकचोटि म दाइलाई सोध्छु के भन्छ दाइले, नत्र खाजा केही खानुपर्ने हुन्छ, मैले अब सोध्नुपर्ने हुन्छ यहाँ के छ। चिया भए पनि खान्छु म, किनभने यहाँ अब पानी पनि पर्न थालिसक्यो। यो दोकानमा अब केही न केही खानुपर्ने हुन्छ। ल अहिलेको लागि अब दोकानमा निस्किनुपर्ने भयो। र यता चाहिँ अहिले आर्मी तालिम भएको रहेछ। यो पछाडिपट्टि नैतिर चाहिँ ऊ रहेछ क्या, यो घुम्ने सुम्ने यताउता डाँडा काँडा चाहिँ त्यता रहेछ। अनि यहाँनिर चाहिँ अब कालो चिया बन्दो रहेछ, कालो चिया र चाउचाउ साँधेर मगाइरहेछ। अनि अब पानी पनि परिसक्यो अहिलेको लागि त, पानी परेको हुनाले अलिकति अब निस्किनु अलिकति गाह्रो छ, पानी परिरहेको छ यतातिर। अब ठ्याक्क यहाँ खाने कालो चिया अनि चटपटे, अनि त्यसपछि सट्ट जाने। ठ्याक्क चिया चाहिँ आइसकेको छ अब दुईवटा कालो चिया ब्ल्याक टी अरे, कस्तो छ खै। गुलियोले चाहिँ यहाँनिर राम्रै बास बसेको रहेछ, लास्टै गुलियो। चिया खाइयो, यहाँ अलिअलि गफ गरियो यहाँको दाइसँग। र त्रिशुल डाँडाको चाहिँ अब त्यो त्रिशुल अघि मैले देखाएको घर चाहिँ त्यो त्रिशुल बन्नुको लागि बेस रहेछ, फाउन्डेसन बेस बनाएर चाहिँ अब त्यहाँनिर 108 फिटको त्रिशुल बन्ने रहेछ। तर त्यो कहिले कहिले अनि परतिर एउटा हनुमानको यताउता छ अरे त्रिशुल छ अरे, त्यहाँ 20-25 फिटको थियो। तर यहाँको खासै मान्यता यस्तो त्यस्तो किंवदन्ती यस्तो त्यस्तो केही छैन अरे। त्यो खासमा अब त्यो मूर्ति बनाइदियो अनि गएर पूजा गर्ने टाइपको रहेछ। कहिले कहिले यसो तिज सिजमा यताउता आउने रहेछ अलिअलि छोरीचेली अरे यहाँ त्यहाँ गर्नु, अरू त्योभन्दा अरू बाहेक केही छैन अरे।
अब अहिले भने अब चाउचाउको वेटिङमा हो म चाहिँ। अब साँधेको चाउचाउ आउँछ खाने, यो पानी परेछ, पानी रहेपछि फर्किने। अब यहाँ यता डाँडा डाँडा छ भन्नुहुँदैछ, अब के हुन्छ, डाँडामा घुम्यो भने घुम्यो, घुमिएन भने घुमिएन। ल अब लोकेसन यहाँ आएर हेरेको, ठ्याक्क लोकेसन चाहिँ पिस डाँडा भनेपछि नजिक यहाँ कति मात्रै मात्र 3 मिनटको दुरीमा लगभग छ रहेछ, हिँड्दै जाँदा 9 मिनटको। अनि हाम्रो यहाँ साँधेको चाउचाउ आइसकेको छ। अनि साँधेको चाउचाउ ठ्याक्क खाने, अनि चिया यहाँ छ, अनि जानुपर्ने हुन्छ। यो चाहिँ साँधेको चाउचाउ चाहिँ अब चाख्नुपर्ने हुन्छ, यहाँ कस्तो छ है मैला। बबालै छ यहाँ साँधेको चाउचाउ खाएपछि तगडा हुन्छ। अब हिउँको बाटो झन् हिलो हुन्छ, दुई तिनचोटि लड्यो भने पनि के हुँदैन, हड्डी दर्द हुन्छ। अब यो खाँदा अब जानुपर्ने हुन्छ। अब हाम्रो डेस्टिनेसन भनेको पिस डाँडा, पिस डाँडा। फाइनल्ली अब चाहिँ खाएर भ्याइसकेको छ। अब पानी पनि हल्का है कत्रो परिरहेछ, पानी अलिअलि परिरहेको रहेछ। अब निस्किनु पर्ने हुन्छ यतिकैमा, यता परतिर कता छ अरे जाने ठाउँ, त्यता जानुपर्ने हुन्छ। अब ठ्याक्कसँगले यहाँनिर यस्तो गर्नुपर्ने हुन्छ। सो हेलमेट सेलमेट ठ्याक्क लगाएर निस्किनु पर्ने हुन्छ। कति भयो त हाम्रो?
म होइन त साथी।
हजुर ए हुन्छ, पन्जा अहिले नलाम होला, राखिराख्नु अहिलेको लागि। अब यसलाई ठ्याक्क स्ट्यान्डमा राख्ने, अब पैसा सैसा तिरेर कुद्नुपर्ने हुन्छ। कति हाम्रो दिदी?
230।
230?
130।
ए 230 भन्नु त फेरि।
दुईटा पो छ।
हजुर। हुन्छ, हस्, धन्यवाद तपाईँलाई। अब म चाहिँ बाइक लिनु आइपुगिसकेको छु। त्यो बाइक पुछ्ने कपडा हटाएदेखि मेरो एकदम बिजोकी। अब यस्तो साह्रो भिजिरहेछ यो, यी पानी यस्तो छ, तर पनि अब के गर्नुपर्छ, चढ्नै पर्ने हुन्छ। ठिकै छ अहिले। ल आमामा कसम तिनीहरूले त यार मेरो 6 लिटर तेल त हालेन होला यार, कस्तो तेल त यो के हो, दुई लाइन मात्रै अल्झिरहेको छ। बाटो चाहिँ ठिकै छ, अब बिस्तारै जानुपर्ने हुन्छ, किनभने अलिक भिजेर पनि धेरै नै बर्बाद हुन्छ क्या रोडहरू। त्यही भएर बिस्तारै हिँड्नुपर्ने कारण चाहिँ यहाँदेखि उँभो झोकेर डाँडा खासमा त्यो फोटो सोटो खिच्ने काचाकुचुक, तर हामी चाहिँ डाइरेक्ट पिस डाँडाकै खोजीमा भएको हुनाले त्यो डाँडाहरूलाई हामी इग्नोर गर्दै सिधै पिस डाँडा भएको ठाउँमा जान्छौँ। त्यो माथिको डाँडा रहेछ नि त पिस डाँडा खासमा। यस्तोमा चाहिँ फेरि सब सोत झोलिएर डाङडुङ लडिन्छ नि त, त्यही भएर एकदम आनन्दले कुद्नुपर्ने हुन्छ। यसमा चाहिँ पिस डाँडा चाहिँ यहाँ माथि हो, बाइक चाहिँ हामी यतै पार्किङ गर्नुपर्ने हुन्छ। यही हो पिस डाँडा। फाइनल्ली अब चाहिँ हामी पिस डाँडामा चाहिँ आइपुग्यो, तर मौसमले साथ दिएन, राम्रो चाहिँ खासै भएन। किन राम्रो भएन भन्नुहुन्छ भने क्वालिटी आएन भिडियोमा। अब यो ठाउँ चाहिँ राम्रो रहेछ, तर सबै यो पानी परेर ल्याङ भयो क्या। ल फाइनली पिस डाँडा चाहिँ यही नै रहेछ, यति नै रहेछ। अलिकति मौसम खुलिएको भए चाहिँ बबालै देखिँदो रहेछ, राम्रो रहेछ यो पुरै झन्डाहरू लगाएर। दिउँसो आएको भए चाहिँ बबाल, दिउँसो त दिउँसै हो यो पनि, तर अलिक यो चाहिँ अब कस्तो भन्दा अरे च्यालेन्ज गरौँ मौसमले, बोतल चढाइदिने खालको छ मौसम चाहिँ। यति रहेछ। यहाँ चाहिँ ओतमा बसिरहेको हो, अब पानी रहनु रहन्जेल पर्खिने हो कि के हो। आउनु त आइयो, यस्तो दामी दुःख गरेरै आइयो भन्नु पर्ला, तर अलिकति खिच्नुको लागि राम्रो फोन भएको भए चाहिँ बवाल ठाउँ थियो नि। यताबाट तल सब हरियाली हरिणहरू, त्यो पनि क्याप्चर गरेन, त्यो पनि ठिकै छ। यो पनि राम्रो छ, यहाँबाट यो पुरै डाँडा हो, तर के गर्नु अब भाग्यले साथ दिएन आजको लागि, तर पनि हामी यसलाई दुःख मान्दैन। आया उही घर भत्क्यो नि त यहाँ, ठिकै छ। ल अब अहिले यतिको लागि अब एकछिन बस्ने हो यतिकै, केही खुलिहाल्यो भने, दिन खुलिहाल्यो भने अलिअलि यताउता खिचेर हालिदिउँला, नत्र भने यसमै चित्त बुझाउनु पर्ने हुन्छ है त गाइस। अहिलेको लागि अब एकछिन यहाँ पानी रहन्जेल पर्खिनु पर्ने हुन्छ होला है। पानी चाहिँ रहने कुरै लिएको छैन। हामी चाहिँ बसेको यहाँनिर 15-20 मिनट भइसक्यो। अब यहाँनिर चाहिँ एक दुईवटा सामानहरू मैले देखिरहेको छु। यो चाहिँ पुरै यहाँनिर यो कन्स्ट्रक्सन गरेर राखेको रहेछ। यहाँनिर हेर्नुपर्ने हुन्छ हाम्रो यहाँ सेफ्टी ग्लोभ्स कस्तो हातै जस्तो देखिँदो रहेछ, यति मात्रै देखाउँदा त। यो चाहिँ हाम्रो मेजरिङ टेप 50 मिटरको, पहिले मैले पनि काम गर्दाखेरि यस्तै चलाएको थिएँ। यो चाहिँ कस्तो हुन्छ भने हामीले टेक्निकलहरूले चाहिँ प्रायः जस्तो मिटरमा हेर्छ, काम गर्नेहरूले फुटमा हेर्छ, फिटमा। यस्तो झ्याउदैन, यस्तो झ्याउदैन त बुझाउनु लागि आम्मा म पहिले पुरै त्यो कपीमा हिसाब गर्थेँ आफूले, अनि त्यसपछि त्यो कन्भर्ट गऱ्यो मिटरलाई सबै फुटमा, अनि फुटमा गएर सबै डिटेल भनिदियो त्यो काम गर्नेहरूलाई, दोहोरो काम। अनि यहाँ छ अर्को, यो चाहिँ सिकन्जा भन्छ, यो चाहिँ सिकन्जा नि भन्छ, मालजाम पनि भन्छ यसलाई चाहिँ। यो चाहिँ के गर्छ भन्दा पिलरहरू बनाउँदाखेरि त्यो फर्मवर्कहरूलाई चाहिँ त्यो भाइब्रेटर हान्दाखेरि चाहिँ नफुटोस् भनेर चाहिँ हाल्छ यसलाई चाहिँ। प्रायः जसो होइन, कामै त्यसको यसको यही हो, बिममा पिलरमा कामै त्यति हो। अनि यहाँ काम हुँदै रहेछ हुनु चाहिँ, यता कता के कन्स्ट्रक्सन हुँदैछ। यहाँनिर ढुङ्गाहरू थुप्राइरहेछ, इँटाहरू, यहाँनिर वाटर ट्याङ्क राखिरहेछ, पानी त बालुवा सलुवा घोल्नुको, त्यो उको मसला घोल्नुको लागि होला। यता पिलरको ए यो उको लागि रहेछ मेन चाहिँ, यो कम्पाउन्ड वाल हाल्दो रहेछ। अनि यो चाहिँ के हो फेरि बा, यो त घन्टी होला त। ए यो त यस्तो रहेछ नि त, होइन यो माथिबाट भत्केर झऱ्यो हो कि के हो, खासै त्यसको आइडिया भएन मलाई। र अब एकछिन पर्खिनु पर्ने हुन्छ अझै पनि। ए उताको झरेको होला, त्यसको टुप्पो छैन, यसको पनि त्यस्तै हो, यसको पनि टुप्पै रहेनछ। ए त होइन रहेछ, ए त्यहाँको झऱ्यो होला, त्यस्तोमा रहेछ उतिनीहरूमा। ठिकै छ। यहाँनिर बिचमा चाहिँ ट्रायङ्गल रहेछ ठ्याक्कै। ल पानी चाहिँ अहिलेसम्म रहेको छैन, अब अहिलेसम्म यत्तिकै पानीमै निस्किसक्यो, अलिअलि यसो रुझेर पनि भिडियो बनाइदिनु परेन हो। यहाँबाट चाहिँ बबाल आउँथ्यो क्या सिनरी, पानी रहेको भए कुनै दिन म फेरि यहाँ आउँछु पानी रहेको बेला। यहाँ चाहिँ यो ठ्याक्कै यो त बर्को बोट हो, बर्को बोट रहेछ। यहाँ यस्तो छ, यो सब उँधो दामी आउँथ्यो क्या यहाँदेखि। यहाँनिर वाटर ट्याङ्की रहेछ, अनि यहाँनिर सबै यस्तो दामी दामी छ। त्यो परसम्मै रहेछ क्या, यसरी परैसम्म छ अलिकति थोरै, त्यहाँनिर अलिकति कर्भ रहेछ ल्यान्ड। अब एकछिन बसेर निस्किनु पर्ने हुन्छ यहाँबाट पनि, पानी पर्दा पर्दै हिँड्नुपर्ने हुन्छ। एकछिन अझै बस्दा पनि पानी रहेन भने चाहिँ, किनभने निकै टाढै छ यो, एक घन्टा 1.5 घन्टा जति लाग्ने रहेछ यहाँ आइपुग्नु चाहिँ। अनि जाडोले अब अलिक नाक पनि रातो रातो हुन थाल्छ, धेरै त्यसो गर्दा पनि हो। त्यही भएर अब निस्किनु पर्ने हुन्छ बिस्तारै। अहिले एकछिन अझै बस्नु चाहिँ बस्ने हो, बसिएन भने निस्किने हो, अरू खासै केही छैन। यहाँबाट ठ्याक्कसँगले यस्तो गर्दाखेरि यहाँ छ मेरो बाइक चाहिँ यहाँ, अब यही हो मेरो बाइक चाहिँ यहाँनिर राखिरहेको छ। अब बाइक लिने टाफ हान्ने, त्यसपछि के हुँदैन। अनि यहाँ रहेछ हाम्रो मेन will ब्यारो ठेलागाडा। निस्किनु भने खानेकुरा पनि केही ल्याइएन, अघि खाइहाल्यो चिया र चाउचाउ, तर बबाल छ जे होस्। अब यो कस्तो भन्दाखेरि अलिकति क्यामेराले पनि सपोर्ट गरेन, त्यही भएर पनि हो, न त भने यो ठाउँ ह्याप्पी छ, बबाल छ, राम्रो छ, ग्रिनरी पनि सही छ अहिले। यही मौसममा हो झुक्काएर आउनुपर्ने हुन्छ, तर अलिकति मौसम चाहिँ त्यो मौसम गुरुलाई हेराएरै आउनुपर्ने रहेछ क्या यहाँ चाहिँ। ठाउँ त राम्रो छ आइयो, तर अलिकति यो कस्तो भयो भन्दाखेरि मौसमले चाहिँ धोका दियो क्या, यस्तो दुःख गरेर आएको लास्टमा पानी परेर चाहिँ पुरै। यहाँ पनि एउटा तिर अल्झिरहेको रहेछ। ठिकै छ, अब लगभग यति यति नै हुन्छ होला। अब राम्रो देखाउनु त सकिएन खासै, किनभने यो यति नै हो क्या, यस्तै हो ठाउँ चाहिँ। अब ठिकै यस्तै छ, सबै कुराहरू यस्तै छ। झन्डा दामी फरफराइरहेको छ यहाँनिर। अब यहाँबाट दामी सिन त आउँथ्यो नि यतातिरको सबै, के गर्नु, काल्दै छ धेरै। त्यही भएर अहिलेको लागि अब हामी बिस्तारै अहिले निस्किनु पर्ने हुन्छ, तर यो पानी पनि रहनुपर्ने हुन्छ है निस्किनुको लागि पनि, किनभने यहाँ अलिकति म भिजिसकेको छु, मजाले देखिएन, यहाँ भिजिसकेको छ सबै। त्यही भएर अहिलेको लागि वेट गरिदिनुहोस् एकछिन, कतै राम्रो भइहाल्छ कि मौसम। ल अहिले चाहिँ हामी यहाँ पर बसेको थियौँ, अहिले यहाँ ओह्राइरहेको छौँ। यहाँ चाहिँ त्यो के भन्छ लामाहरूको त्यस्तै समथिङ बस्ने सस्ने ठाउँ रहेछ, म्याट रहेछ, अनि ओछ्यान रहेछ। यो त्यस्तै मन्दिर होला। यहाँ चाहिँ अब त्यो कार्यक्रम गर्ने ठाउँ रहेछ, मान्छेहरूको कार्यक्रम गर्ने ठाउँ। यहाँ दाउराहरू छ अझै। अनि यता चाहिँ भित्र वासरुम चाहिँ रहेनछ फेरि, डस्टबिन तपाईँको यहाँबाट डस्टबिन पनि छ, वासरुम चाहिँ मैले देखिनँ।
ल अब म चाहिँ फाइनल्ली हामी चाहिँ फर्किनु लागेको, किनभने यो डाँडाहरू चाहिँ यो खुलेन। हामी सुरुमा गएको थियो यताबाट गयो, यो उकालो बाटो, त्यतापट्टि खासै केही छैन, त्यो त्रिशुल डाँडा भन्छ मात्रै, त्यस्तो राम्रो देखिनँ। यहाँ चाहिँ अलिक ठाउँ गऱ्यो, यो चाहिँ अलिक ठाउँ राम्रो रहेछ, तर अलिकति मौसम खुलेन, त्यही भएर अब यताबाट निस्किनु पर्ने हुन्छ। बाटो एकदम भिजिसक्यो, यस्तो भइसक्यो, पानीहरू पुरै यस्तो खालको चिप्लो बाटो छ कि यता फेरि। अब भ्लग चाहिँ गर्दिनँ म बाटोमा, किनभने पानी यस्तो परिरहेछ क्या, पानी परिरहेछ, पुरै भिजिसकेको छ, म आफै भिजिसकेको छु, त्यही भएर अब निस्किनु पर्ने हुन्छ। बाइक पनि पुरै भिजिसकेको छ, यस्तो भिजिसकेको छ। र अहिलेको लागि निस्किनु पर्ने हुन्छ, जहाँ पानी रहन्छ त्यतातिर अथवा पानी ठुलो पऱ्यो भने दोकानतिर बस्नुपर्ने हुन्छ अब चाहिँ, किनभने धेरै रुझ्नु भएन। ल अहिलेको लागि निस्किनु पर्ने हुन्छ है त गाइज।
ल अब हामी चाहिँ फर्किँदै हो यहाँबाट। बाटोमा सबै पानी परेर भिजेर हामी चाहिँ भिज्दै भिज्दै नै रुमसम्म पुग्यो यतिकै। अनि यतातिर चाहिँ सिनहरू चाहिँ राम्रो थियो, तर पानीले गर्दा त्यति भिडियो बनाउनु पाइएन। यहाँदेखि उता चाहिँ बाटो एकदम पिच, फुल पिच हो, एकदम दामी छ बाटो चाहिँ फर्किँदा चाहिँ। त्यहाँदेखि उता चाहिँ गाह्रो थियो। अनि यहाँ चाहिँ अलिकति मैले पानी अलिकति रहेकोले थोरै भिडियो क्लिप बनाएँ। अनि काहीँ पनि बिचमा नबसीसँग सिधै रुममा आइयो। ठाउँ ठिकै पनि लाग्यो, घुमियो, रमाइलो भयो। अब पानीले गर्दाखेरि अलिकति सिनहरू चाहिँ क्याप्चर गर्नु पाइएन राम्रो, तर नेक्स्ट टाइम म फेरि जानु पनि सक्छु यहाँनिर, किनभने ठाउँ एकदम ठिकै रहेछ। अनि बबालै लाग्यो मलाई चाहिँ, किनभने रोड पनि राम्रै छ, त्यही भएर फेरि पनि जाँदाखेरि नजिकै भन्दा नि 1 घन्टा 15 मिनट जति लाग्दो रहेछ त्यहाँ जोरपाटीदेखि। अब अहिले चाहिँ अब रुममा आइसकेर म भिडियोहरू अब अगाडिको भिडियो एडिट गर्नुपर्ने हुन्छ र यो भिडियोको लागि चाहिँ अब हामी यसमै एन्ड गर्दै हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। सब्सक्राइब गरिदिनु होला, गर्नुभएको छैन भने कमेन्ट गरिदिनु होला र हेर्दै गर्नुहोला। युट्युब च्यानलमा अरू भिडियोहरू पनि हेर्नु भएको छैन भने अगाडिको भिडियोहरू हेरिदिँदै गर्नुहोला। अब अर्को भिडियोमा फेरि म कुनै एउटा नयाँ कथावस्तुको साथमा आउनेछु। त्यति भन्दै अहिलेको लागि good bye, see you in next vlog.